हेलो, नमस्कार, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। यदि मेरो प्रतीक्षामा यहाँहरू बसिरहनु भएको छ भने यहाँहरूलाई हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। osnepal.com तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र osnepal.com को हरेक बिहानीको प्रस्तुति स्वर्णिम प्रभातको यो सुन्दर बसाई रक्तिमणि स्वर्णिम आभाले लपके पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानीमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता, ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौं र यो शुभ बिहानी, शुभ घडी, शुभ बसाई हजुरको लागि म आउने गर्छु। शुभ पललाई अझ धेरै शुभ बनाउनका लागि प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको हजुरको राशिफलको साथमा हामी जीवन उपयोगी, जीवन आदर्शका, जीवन विज्ञानका, जीवनका केही कुराहरू पनि यहाँहरूसँग सेलिब्रेट गर्ने गर्छौं। एउटा महिला थिइन्, एउटा चाहिँ बालिका भनौँ न, एउटा बालिका यति धेरै दुखी होइन, सानोमा चाहिँ मागेर चाहिँ गुजारा गर्नुपर्ने जिन्दगीको अवस्था उनको। बुवाले बडो दुःख गरेर चाहिँ अलिकति हुर्काई बढाइ गरेका, अनि बाल विवाह हुन्छ उनको है, बाल्य अवस्थामै विवाह गरिदिन्छ उनको। बाल विवाह भइसकेपछि जुन विवाह गरेर पतिको घर जान्छन्, पतिको घरमा चाहिँ उनलाई बडो ठुलो यातना दिन्छ, कुटिन्छ, अलिकति नुन चर्को भयो भने पनि कुटिन्छ, अलिकति पानी पोख्यो भने पनि कुटिन्छ, घरका हरेक सदस्यबाट कुटाइ खान्छ। कुटाइ खाँदा खाँदा मानसिक रोगको शिकार हुन्छन् उनी होइन, शिकार भइसक्छिन्। अनि एकदमै धेरै अब गाह्रो अवस्था भइसकेपछि बुबाले पनि माइतीमा थाहा पाउँछन्। बुबाले थाहा पाइसकेपछि चाहिँ छोरीलाई लिन आउँछन् र छोरीलाई माइती घरमै लिएर जान्छन्। अनि नेपालको, भारतको विशेष गरेर यी संस्कारहरू हेर्नुहोस्, विवाह गरेर चाहिँ घर गइसकेकी छोरीलाई फेरि माइत ल्याउँदाखेरि त्यो समाजले लाल छाना लगाउने गर्छ उल्टी नारीमाथि, भन्ने गर्छ नराम्रो भएर न घर गरी खान सकेन, यस्तो त्यस्तो। त्यो एउटा पीडा उनलाई, एउटी महिलाको कहानीमा भन्दैछु। र उनलाई त्यो आफ्नै पीडा, त्यो पीडा सहन नसकिसकेपछि उनी एक दिन फुपूको घर जान्छन्, फुपू चिया बनाउन जान्छन्। उनी फुपूको घर जाँदाखेरि चाहिँ 3 बट्टा कीटनाशक औषधि पनि साथै लिएर जान्छन्। फुपू चिया बनाउन जान्छन्, उनी विष पिइदिन्छन्। विष पिएर उनी ढल्छिन्। ढलिसकेपछि चाहिँ भाग्य होला होइन, भाग्यले मृत्युलाई पनि जित्छ नि कहिलेकाहीँ। र चाहिँ विष पिएर ती 3 बट्टा विष पिउँदा पनि उनी मर्दिनन्। उनलाई हस्पिटल लगिन्छ, उनलाई बचाइन्छ। जब विष पिसकेपछि मरिसकेपछि र जिन्छ, जिसकेपछि एउटा नयाँ एनर्जी उनलाई आएछ। कतिपय व्यक्तिहरू हामी हेर्छौँ, घाँटीमा एकपटक डोरी लगाइसकेको मान्छे, झुन्डिसकेको मान्छे फेरि पनि झुन्डेर मर्नुपर्छ। विष खाएर मान्छे चाहिँ मर्न खोजेको मान्छेलाई फेरि मर्न मन लाग्छ। एउटा यो हाम्रो समाजमा बोल्ने चलन छ नि, यो बिल्कुल राम्रो होइन। तपाईँको जीवनमा पनि त्यस्तो घटना घटिसकेको छ भने यहाँले अझ धेरै हौसला लिने हो, अझ धेरै चाहिँ शक्ति बटुल्ने हो आफूले। उनलाई पनि त्यस्तै भएछ। ओके, चिसो एकदमै धेरै छ, चिसो लागेपछि मलाई अलिकति घाँटीमा समस्या हुन्छ, आम सो सरी, माफ गर्नुहोला। र चाहिँ उनले चाहिँ विष खाएर त्यस्तो भइसकेर पछि पनि बाँचिसकेपछि चाहिँ के सोचिछिन् भने, के भनिछिन् उनले भने, उनले चाहिँ कमसेकम जिन्दगीमा केही लिएर अथवा केही खाएर मर्न सकिन्छ भने केही खाएरै अथवा लिएरै बाँच्न पनि सकिन्छ होइन। जिन्दगीमा बाँच्ने उनलाई एउटा हौसला मिलेछ। बाँच्ने हौसला मिलिसकेपछि चाहिँ उनलाई सिलाइ बुनाइको काम आउँदो रहेछ। उनलाई एउटा कम्पनीमा जागिर खान गएछिन्, त्यहाँ 2 रुपियाँ उनलाई आम्दानी हुन थालेछ। र बिस्तारै बिस्तारै उनलाई जीवन परिवर्तन गर्ने मुड चल्यो। उनलाई सिलाइ बुनाइको काम आउँथ्यो, घरमै सिलाइ बुनाइ गर्न थालेछिन्। बिस्तारै ब्युटी पार्लर खोलिन् उनले होइन। ओके, खोकी धेरै लाग्ला जस्तो छ, सरी। सिलाइ बुनाइ गरिन् अनि साथसाथमा चाहिँ एउटा कम्पनी खोलिन् उनले, जुन एउटा बिग्रेको कम्पनी थियो त्यो कम्पनी पनि उनले आफ्नो हातमा लिइन् र उनी अहिले 500 करोडभन्दा ज्यादाको मालिक भएकी छिन्। यो कुनै आर्टिफिसियल कहानी होइन, यो भारतकी एकजना सङ्घर्षरत महिला हुन् कल्पना, उनको कहानी हो यो। मैले आज तपाईँ समक्ष राखेँ। किन राखेँ यसको पनि एउटा रिजन छ। हिजो मलाई कल गर्नुभएको थियो भीमा दिदी, यतिखेर तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ होला।
उहाँको जीवन कहानी मलाई सुनाउनु भयो। ओजस नेपालको उहाँ फ्यान हुनुहुँदो रहेछ, मेरो कार्यक्रमको पनि फ्यान हुनुहुँदो रहेछ। मलाई खुसी लाग्यो। दिदी यहाँलाई नमस्कार छ, धन्यवाद छ मेरो तर्फबाट। र चाहिँ उहाँले जुन वर्ड्सहरू मलाई भन्नुभयो, मेरो दिल त अवश्य पनि छोयो होइन। र उहाँले पनि बडो सङ्घर्ष गर्नुभएछ जीवनमा, आफ्नो जीवनमा पतिले छोड्नु भएछ पहिला, अनि बिस्तारै बिस्तारै उहाँले जिन्दगी गुजारा गर्दै गर्नुभयो। उहाँ लेटाङको हुनुहुन्छ है भीमा दिदी। भीमा दिदी यहाँलाई धन्यवाद छ फेरि पनि। र पतिले छोड्नु भएछ, पतिले छोडिसकेपछि एउटा छोराको पनि देहान्त भएछ र एकजना छोरा रहेछन्। अनि छोरालाई बुहारी बिहे गरेर ल्याइदिनु भएछ। गरिबी माइती देखेपछि, गरिबी घर देखेपछि बुहारीले पनि छोरालाई छोडेछन्। अब छोरा त्यो अवस्थामा अलिकति विक्षिप्त पनि हुन्छन् होइन। अहिले त धेरैलाई मानसिक रोग पनि लाग्छ, डिप्रेसनको समस्या पनि हुन्छ। अनि चाहिँ के हुन्छ भने अर्को चाहिँ उहाँलाई त्यस्तो अवस्था भएछ र बिरामी हुनुभएछ, थाइरोइड भयो। थाइरोइड भएपछि म्याक्सिमम् मान्छेलाई डिप्रेसन हुन्छ होइन, थाइरोइड डिप्रेसन हुन्छ। साथसाथमा उहाँको खुट्टामा प्रब्लम आएछ। माइत फर्केपछि हौसला आएन। उहाँले जब मरिसक्नुभयो, मरिसकेपछि जुन विष खानुभयो, विष खाइसकेपछि चाहिँ जब मृत्युलाई जित्नुभयो नि, मृत्युलाई जितेपछि उहाँलाई हौसला आएछ कि उहाँको कहानी अनुसार चाहिँ है। मैले पनि उहाँको कहानी पढेको, भेटेको त छुइनँ उहाँलाई। र चाहिँ जुन म भीमा दिदीको कुरा गर्दै थिएँ, अनि छोरालाई पनि छोडेपछि छोरालाई पनि अब अलिकति मानसिक समस्या हुनसक्छ होइन। र उहाँको खुट्टाहरू चल्न छोडेछ, खुट्टाहरू चल्न छोडेपछि त्यही त हो होइन, आर्थिक अवस्था कमजोर हुन्छ। अनि उहाँले चाहिँ यहाँहरू समक्ष भेट्ने आशा गर्नुभएको छ, यहाँहरूबाट केही सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँ घरमा हुनुहुन्छ अरे, व्हिलचेयरमा बस्नुहुन्छ, कहीँ हिँड्न सक्दिनँ म भनेर भन्दै हुनुहुन्थ्यो। र अवश्य पनि हामीले सक्ने सहयोग उहाँलाई गरौँला। कुनै दिन म लेटाङ गएर, उहाँ त यहाँ आउन सक्नुहुन्न, उहीँ गएर उहाँको अवस्थाको बारेमा यहाँलाई म जानकारी गराउनेछु, उहाँको प्रत्यक्ष प्रसारण म यहाँहरू समक्ष राख्नेछु होइन भीमा दिदी। र त्योभन्दा अगाडि यो कहानी तपाईँको लागि। अपाङ्ग भएर पनि तपाईँ सबल भएर बाँच्नुहुन्छ, या म सक्दिनँ भनेर निर्बल भएर तपाईँ बाँच्नुहुन्छ। एउटा कल्पना हेर्नुहोस्, 2 रुपियाँ कमाउने व्यक्ति आज कुन ठाउँमा पुगेकी छिन्। 500 करोडको कल्पना सरोज 500 करोड भन्दा माथिको मालिकनी भएकी छिन्। विष खाएर उनी पनि त मरेकी थिइन्, मर्दा मर्दै पनि उनी बाँचेकी थिइन्, बाँचेपछि उनी नयाँ जीवन पाएकी छिन्। भनेपछि तपाईँहरू जस्तो मान्छे पनि स्ट्रङ भएर आउनुपर्छ। अरे बाबा तपाईँ ठिक छ, हामीले तपाईँलाई सहयोग गर्दैनौँ, हामी त्यो तपाईँलाई दिने सहयोग गर्छौँ, हामी तपाईँलाई के गरेर बचाउन सक्छौँ त्यो सक्छौँ होइन। अब तपाईँ त लङ टाइमको लागि थला पर्नुभयो होला, अब त्यसरी तपाईँ बस्नुहुन्छ, व्हिलचेयरमा बसेर पनि तपाईँ एक्टिभ हुन सक्नुहुन्छ कि दिदी। तपाईँले एकजना कोही आफ्नो सहकर्मी बनाउन सक्नुहुन्छ, साथी होइन, एकजना चाहिँ असिस्टेन्ट राख्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँले घरमा चट्ट चियाहरू बनाउनुहोस् हो, अनि ब्रेडहरू बनाउनुहोस्, अनि चाउमिनहरू मोमोहरू चट्ट बनाएर एउटा ठेला जस्तो बनाउनुहोस्, ठेला असिस्टेन्टलाई लिएर हिँड्न लगाउनुहोस्। अनि तपाईँले बनाएको हुन्छ एउटा होइन, एउटा अपाङ्ग व्यक्ति व्हिल चेयरमा बसेर एउटा असिस्टेन्टको साथमा हरेक दोकान दोकानमा चिया कफी अनि आलु चप हामीलाई मनपर्छ नि होइन, चटपटे चना बिहानको खाजा लिएर हरेक दोकान दोकानमा जान्छ भने त्यो नकिन्ने मान्छे पापी हुन्छ। अरे बाबा तपाईँको खाजा हरेकले खानेछन्, तपाईँको नाम पनि आउनेछ, तपाईँलाई दाम पनि कमिनेछ, तपाईँलाई दुर्लभ आफू निर्बल फिल पनि हुने छैन। तपाईँ आफू स्ट्रङ बन्न सक्नुहुन्छ। स्ट्रङ बन्नको लागि तपाईँ आफूले आफूलाई दह्रो बनाउनु पर्यो। म बिरामी छु, म पहिला यस्तो राम्रो थिएँ, काम गर्थेँ, आज सक्दिनँ, म सुतेर बस्नु परेको छ। हेलो जनेशजी, ल धन्यवाद छ। सबैलाई नमस्ते मेरो तर्फबाट। र मैले भीमा दिदीको कहानी गरेँ। भीमा दिदीलाई म प्रत्यक्ष कुनै दिन भेट्नेछु र उहाँको कहानी यहाँलाई प्रत्यक्ष देखाउनेछु, उहाँकै मुखबाट हामी सुन्नेछौँ होइन। तर चाहिँ तपाईँहरूले पनि स्ट्रङ हुनुपर्छ है। अपाङ्ग भएर अपाङ्गको जिन्दगी किन जिउने? दुवै हात खुट्टा नभएका मान्छेहरू त सगरमाथा चढिरहेका छन् बाबा। अरे खुट्टा अलिकति चल्दैन त के भयो, व्हिलचेयर साथमा छ, मन चलाउनुहोस्, मनलाई स्ट्रङ बनाउनुहोस् दिदी, हिँड्नुहोस्, तपाईँ साथीभाइसँग खुल्नुहोस्, घुम्नुहोस्। तपाईँ घरमै बस्नुभयो, ए म त हिजो कति राम्रो थिएँ आज गरिनँ, मलाई यस्तो भएन भन्ने हुनुहुन्छ भने मैले भन्छु नि, अपेक्षा र उपेक्षा दुवै जीवनको लागि राम्रो हुँदैन। अपेक्षा पनि नगर्नुहोस् कसैबाट, बस आफ्नो आफैलाई विश्वास गर्नुहोस्, आफैलाई दह्रो बनाउनुहोस्।
र जीवन सफल बनाउनुहोस् दिदी। यहाँलाई मेरो धेरै धेरै धन्यवाद छ, शुभकामना छ। उहाँले मबाट धेरै आशा पनि राख्नु भएको छ। हजुरको आशालाई म निराशामा बदलिन दिने छैन। यदि मलाई चाहिँ के लाग्छ भने अब जस्तै हाम्रो कसैको छोराछोरीहरू बिरामी भए होइन, अनि जस्तै अब क्यान्सर जस्तो भयानक रोग लाग्यो, तत्काल अब तिमी जागिर खान जाऊ, तिमी कर्म गर अनि कमाएर औषधि गर, हामी त्यो भन्न सक्दैनौँ नि। त्यसको लागि हामीले पैसा उठाउनै पर्छ, केही पनि हालतले उसलाई बचाउनु पर्छ, त्यसको लागि हामी पैसा उठाउनु पर्छ। तर हामीले हरेक चिजको लागि पैसा उठाउँदै हिँड्ने यो एउटा त्यो पनि राम्रो होइन होइन। पहिला हामी कर्म गरौँ, गर्दै जाउँ, सक्दै सकिएन भने, हुँदै भएन भने हामीले हरेक नेपालीले नेपालीलाई साथ दिनुपर्छ, यसमा कुनै पनि दुई मत छैन। र दिदी हजुरलाई म एकदमै धेरै साथ दिनेछु मेरो तर्फबाट, किनकि हजुरले मबाट धेरै एउटा विश्वास राख्नु भएको छ, आशा राख्नु भएको छ। म आभार पनि व्यक्त गर्न चाहन्छु यहाँलाई। र हाम्रो धेरैले हजुरको कार्यक्रम हेर्दै हुनुहुन्छ, हजुरको बारेमा सुन्नुभयो भने पनि उहाँहरूले पनि तपाईँलाई धेरै सहयोग गर्नुहुनेछ। कुनै दिन बसौँला, भलाकुसारी गरौँला होइन, हजुरसँगै म पनि रहौँला। मेरो चाहिँ मम्मी सरहको मान्छे हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। हजुरको विवाह हुँदा त म जन्मेकै पनि रहेन रहेछु होइन। मलाई एउटा आन्टी मेरो मम्मी जस्तो मान्छेले कुरा गर्दाखेरि धेरै खुसी पनि लाग्यो। धन्यवाद छ यहाँहरूलाई। ठिकै छ, राशिफल भन्दै हुनुहुन्छ धेरैजनाले। आम सरी है, मेरो कुराहरू यहाँलाई मन परेन भने राशिफल म अवश्य पनि भन्नेछु। र मैले भीमा दिदीलाई सम्बोधन गर्न चाहे यो बिहानी चाहिँ भीमा दिदीलाई पनि स्ट्रङ हुने क्षमता भगवान्ले प्रदान गरून्। दिदी स्ट्रङ हुनुहुन्छ र स्ट्रङै हुनुहोला, चाहिँ उहाँलाई मेरो शुभकामना छ। ओके ल ठिक छ। अब कतिजनाले कथा भन्नुहोस् भन्नुहुन्छ, कतिजनाले राशिफल भन्नुहोस् भन्नुहुन्छ, कतिजनाले के भन्नुहोस् भन्नुहुन्छ, त्यही भएर मैले आफ्नै तरिकाले भनिरहेको छु। अब तपाईँहरूको चित्त दुख्यो भने पनि आम सरी है, मैले आफ्नो स्टोरी पनि दुवै पक्षलाई चाहिँ एकै ठाउँमा मिलाउने प्रयास गरेको छु। राशिफलतर्फ अब म लाग्न चाहन्छु। धन्यवाद छ। आज रहेको छ विक्रम सम्वत 2074 साल मंसिर महिनाको 8 गते शुक्रबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 24 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 मार्ग शुक्ल पक्ष, तिथि रहेको छ षष्ठी। आजको दिन आनन्दीमा आनन्द योग रहेको छ। चन्द्र राशि मकरमा। आजको दिन घडी र बेलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई तयार पारेर बनाइएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने धेरैले मीन राशि मलाई भनिदिनु भन्नुहुन्छ होइन। ल ठिक छ, अबदेखि चाहिँ एक दिन चाहिँ मेष राशिदेखि सुरु हुन्छ, एक दिन चाहिँ लास्टको राशि मीन राशिदेखि सुरु हुन्छ है त। ल तपाईँहरूको लागि मैले त्यो काम गर्ने भए। अहिले ठिक छ, मेष राशिको म भन्दैछु, स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। भिनाजु हुनु न भिनाजु खोजिदिनुहोस् न है। ल धन्यवाद छ, धेरैले मेसेज गर्नुभएको छ। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। समाजमा लोकप्रिय काम गरी दाम तथा नाम कमाउन सकिनेछ भने आज राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै तथा अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना रहेको छ। धर्म कर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनेछन्। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढे गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन प्रसन्न रहनेछ। हजुरको 2 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मिथुन राशिको पालो रहेको छ। मिथुन राशि आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय हुन सक्छ।
आजको लागि बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाई आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। आज ऋण, रोग तथा संकटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी संघर्ष गरी नतिजा आफ्नो फोल्डोमा पार्न सकिनेछ। फलाम तथा पानीसँग सम्बन्धित काम गर्दा ध्यान दिन जरुरी देखिन्छ। 3 र 7 शुभाङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो कर्कट राशिको। कर्कट राशि व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। आजको दिन विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग सहभागी भई मिठा मिठा परिकार खाँदै रमाइलो गरेर दिन व्यतीत गर्न सक्नुहुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। आज 1 र 4 शुभाङ्क, दक्षिण दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। सिंह राशि हुने मित्र लगनशील तथा इमानदारीपूर्वक गरिएको कामहरूबाट सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ भने आर्थिक रूपमा सबल हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको संगतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछ। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लागे नै हुँदा आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला यहाँलाई प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढी नै हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। आजको दिन 2 र 5 शुभाङ्क, पश्चिम दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। हाम्रो साथीले एकदमै धेरै नराम्रो सपना देख्छु, देश बाहिरको चाहिँ चिन्ता लागिरहन्छ भनेर लेख्नु भएको छ। सपना भनेको हामीले हाम्रो सोचाइमा हुने कुरा हो साथी। कहिलेकाहीँ सपनाहरूले नयाँ चाहिँ जीवनका सङ्केतहरू पनि दिन्छन्, तर पनि सोचमा डिपेन्ड हुन्छ। अब कस्तो सोचाइ लिएर हामी सोच्छौँ होइन, त्यही अनुसारको सपना देखिन्छ। घरहरू अलिकति फोहोर छ भने पनि नराम्रो सपनाहरू देखिन्छ, अनि दिमागमा धेरै प्रेसर छ भने पनि नराम्रो सपना देखिन्छ होइन। मर्छु कि बा, म जीवनमा प्रगति गर्न सक्दिनँ कि भन्ने हुन्छ भने त्यही अनुसारको सपना देखिन्छ। हाम्रो आत्मा जस्तो छ त्यो आत्मा निस्केर एक प्रकारले गए जस्तै त हो, पूर्ण निन्द्राको अवस्था होइन, सपना देखिने अवस्था। र चाहिँ सकारात्मक सोच्नुहोस्, सकारात्मक तरिकाले हिँड्नुहोस् होइन, पानी प्रशस्त पिउनुहोस्, आरामले निदाउने प्रयास गर्नुभयो भने त सपना पनि राम्रो देखिन्छ। अहिले त अब म्याक्सिमम मान्छेहरूलाई मानसिक समस्या भइरहेछ होइन, निन्द्रा नलाग्ने समस्या। पालो रहेको छ अब सिंह राशि भने कि भनेन मैले, कस्तो कन्फ्युजन भयो। सिंह राशि भने मैले, यतातिर म बोल्न थाल्यो भने यस्तै हुन्छ, राशिफल सकिहाल अप्ठ्यारो हुन्छ कि। सिंह राशिको पालो जस्तो लाग्छ, सिंह राशि भने कि भनिनँ है, तपाईँलाई थाहा छ, सुन्नुभयो सिंह राशि? ओके भने अरे, thank you Tika Basnetji, thank you so much. कन्या राशिको पालो। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै आय आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन् आजको दिन। त्यस्तै गरेर भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। कन्या राशि अध्ययन अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। सन्तान तथा आफन्तहरूले तपाईँले सुरु गरेको व्यापार व्यवसायमा साथ तथा समर्थन दिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ। आजको दिन चाहिँ आफन्तहरू तथा माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कन्या राशिलाई 2 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको। ओके, म निन्द्रा कसरी लगाउने यसको बारेमा कार्यक्रमको अन्त्यमा कुराकानी गर्नेछु। म अब बोलिनँ, म राशिफल नै सक्छु। हजुरहरूलाई धन्यवाद म्यासेजको लागि।
घर परिवार तथा आफन्तसँग छुटेर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नो भन्दा अरूकै समय काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। सामाजिक तथा राजनैतिक विषयहरूको उछान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयहरूसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैन। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सक्नुहुनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। हजुर, 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। वृश्चिक राशि समस्या समाधानका लागि चालिएका कदमबाट परिणाममुखी नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ, मनगे आम्दानी हुनेछ। दाजुभाइ तथा साझेदारहरूसँग मिलेर गरिने पेसा व्यवसायबाट भने जस्तै रुपियाँ पैसा कमाउन सक्नुहुनेछ। लेखन कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूले नाम तथा दाम दुवै कमाउन सक्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। घर परिवारमा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने अवसर आउनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। 2 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। धनुराशि हुने मित्रहरू, अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट राम्रो तथा परिणाममुखी नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। धनुराशि आज सानो प्रयत्नले महत्वपूर्ण कामहरू बन्नेछन् भने बोलेरै मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने पेसा व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुट्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। जोस जाँगर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। आजको दिन आज नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन पनि यहाँलाई प्राप्त हुनेछ। 2 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। ठिक छ, धेरैले मलाई निन्द्रा नलागे मैले के गर्ने भन्दै हुन्छ। निन्द्रा नलाग्ने समस्या म्याक्सिममको मैले पनि महसुस गरेको छु है। म हजुरहरूसँग केही कुराहरू गर्नेछु। कुम्भ राशि रहेको छ। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ। गलत सोच भएका मानिससँग टाढी रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आजको दिन आफ्नो स्वार्थ पुरा गर्न सक्छन्। सिम छुटेकै हो, धेरैले छुट्यो पनि भन्दैन हुन्छ, ठिकै छ, म लास्टमा रिपिट गर्नेछु है। छुट्यो भने चाहिँ है, छुटेको छैन भने चाहिँ नलगाउनु होला मलाई। र आज तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पुरा गर्न सक्छन्। आज कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। आज निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि काम गर्ने सवालमा होसियार रहनुहोला। काम बिगार्ने तथा तपाईँको नकारात्मक सोच्नेहरू सक्रिय भएर देखा परेका छन्। आजको दिन आम्दानी हुने ठाउँमा शत्रुको आँखा लाग्न सक्छ, ध्यान दिनुहोला। परिश्रमको फलहरूले नै हत्याउने कोसिस गर्नेछन्। अध्ययनमा मन जाने छैन, नतिजा अरूकै पोल्टोमा पर्नेछ। दाजुभाइहरूको नराम्रो सल्लाह मान्दा काम बिग्रनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। इच्छा आकांक्षा तथा मनोकामना पूरा गर्न बढी नै समय मेहनत गर्नुपर्नेछ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता आउन सक्छ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ल ठिक छ, धेरैले सिंह राशि छुट्यो भन्दै हुनुहुन्छ, मलाई पनि कन्फ्युजन भयो, धेरैले भनी पनि सक्नुभयो भन्दै हुनुहुन्छ, त्यही पनि एकचोटि भनिदिँदैछु म। लगनशील तथा इमान्दारीपूर्वक गरिएको कामहरूमा सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। सिंह राशि आज आर्थिक रूपमा सबल हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको संगतले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ। सिंह राशि विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछ। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूबाट चाहिँ थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढी नै हुनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अघि सीताजी, मेरो राशि कन्या रहेको छ, यति धेरै बयान पनि नगर्नु होला, मलाई लाज लाग्छ कि। ओके, धन्यवाद यहाँहरू सम्पूर्णलाई। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर हिँडे पनि, बोकेर ल्याए पनि हामी कर्म गर्न नछोडौँ भन्ने गर्छौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तर लागौँ, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ होइन। राशिफल को भन्दा पनि हामी कर्ममा विश्वास गरौँ, बारम्बार म भन्ने गर्छु। र चाहिँ के हुन्छ भने के हुन्छ अब सम्पत्ति भनेको त त्यस्तै हो नि होइन, कहिले हुन्छ कहिले हुँदैन। धन हुने मान्छेहरू सुन लगाएर हिँड्छन् हजुर, तपाईँ हामीसँग धन छैन ल हेर्नु, सुन पनि लगाएको छैन होइन। हामी धन नहुने मान्छेहरू, मन हुने मान्छेहरू गुण लगाएर हिँडौँ न, गुण लगाएर हिँड्छौँ नि। गुण लगाउने मान्छे सधैँभरि मनमा बसिरहन्छ, सुन लगाउने मान्छेको त कसले भ्यालु गर्छ र होइन। ओके, धेरैले मलाई धेरै टेन्सन हुन्छ अनि निन्द्रा लाग्दैन भनेर भन्दै हुनुहुन्छ। यो कुनै समयको मेरो आफ्नै समस्या पनि हो। साथीहरू, यस्तो कुराहरू चाहिँ मलाई नसोध्नु न कि अरे बाबा पैसा कुन उमेरमा म पैसा कमाउँछु म, अरे बाबा म ज्योतिषी होइन है। र अर्को कुरा तपाईँ यो ज्योतिषीहरू जुन हुन्छ नि, म हात हेराउने, यो यसको पछाडि पनि नदौड्नुहोस् कि यसले तपाईँलाई डिप्रेसन बनाउँछ, मानसिक रोगी बनाउँछ। मेरो आमा, मेरो मम्मी जो आफै पनि यस्तो कारणले, यो ज्योतिषीको कारणले गर्दाखेरि एउटा हुन्छ नि, ज्योतिषमा विश्वास नगर्नु होइन, ज्योतिष फलाचार्यमा विश्वास पनि गर्नुपर्छ। ज्योतिषी अनुसार ग्रह गोचरलाई हेरेर हामीले ग्रह शान्तिहरू गर्ने पनि हुन्छ। तर त यतिखेर कमाउँदैनस्, त यसरी मर्छस्, यस्तो त्यस्तो कुरालाई माइन्डमा चाहिँ राखेर नहिँड्नुहोस् क्या। जे जे हुन्छ हुँदै जान्छ, जस्तो हुन्छ हुँदै जान्छ, मानसिक रोगी नबनाऊ है हामी। म यहाँलाई भन्ने गर्छु, ग्रह गोचरले हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ, ग्रह गोचर अनुसार चल्नुपर्छ। तर चाहिँ मलाई यस्तो होला कि त्यस्तो होला कि, त्यो मैले अस्ति नै पनि तपाईँलाई के भनेको थिएँ, कि शब्दलाई हटाइदिनुहोस् कि म मर्छु कि, मेरो बाउ मर्छन् कि, मेरो आमालाई केही हुन्छ कि, म फेल हुन्छु कि, मेरो घर लड्छ कि, आग लागि हुन्छ कि। अरे बाबा हुन्छ त भएरै छोड्छ। यहाँ दमकमा हिजो अस्ति हेर्नुहोस् न कति मेहनत गरेर कमाउनु भएको थियो, दसैँको लागि यत्रो सामान हाल्नुभयो थियो, यत्रो पसल घर सबैमा आगो लागिदियो। अरे अगाडिदेखि सोचेर हुन्छ कि हुन्छ कि भनेर सधैँ रोएर बस्ने। अब त्यसको लागि के गर्न सकिन्छ, हामी सबैले पनि सहयोग गऱ्यौँ होइन, सहयोग पनि गर्नुपर्छ। र यो कि शब्दलाई चाहिँ हटायो भने हामी रोगी बन्दैनौँ। यो निन्द्रा नलाग्ने समस्या, टेन्सन हुने समस्या पनि के हो क्या? हाम्रो त गणेशजी हो, यस नेपालकै हो है, हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार गर्नुहुन्छ। त्यही भएर त म भन्ने गर्छु, यो एउटा कार्यक्रमको फर्मेट हो। ओके, राशिफल आफ्नो ठाउँमा छ, त्यही भएर हामी जीवनका कुराहरू पनि, जीवन दर्शनका कुराहरू पनि गर्ने गर्छौँ। राशिफलकै मात्रै भरमा नपर्नुहोस्, राशिफलकै मात्रै पछाडि नदौड्नुहोस् भन्न खोजेको कारण पनि यही हो, तपाईँले बुझ्नु पनि भयो होला होइन। त्यही के हुन्छ भने राशिफल सकिसक्यो है, अब तपाईँहरूलाई ढिलो छ, ड्युटी जान ढिलो भएको छ भने जान सक्नुहुन्छ, कार्यक्रम रेकर्डेड हुन्छ, कसैको छुटेको छ भने एकैछिनमा हेर्न सक्नुहुन्छ। र चाहिँ मैले भन्न खोजेको निन्द्रा तपाईँलाई लाग्दैन भने यो के भन्ने शब्दलाई हटाउनुपर्छ कि म असफल हुन्छु कि, म कहिले सफल हुन्छु कि, मलाई केही हुन्छ कि, यस्ता कुरालाई हटाउनुपर्छ। र मैले पहिला पनि भनेको छु, ध्यानबाट, ज्ञानबाट र कर्मबाट मानसिक रोगलाई, डिप्रेसनलाई निको पार्न सकिन्छ। परामर्श नै सबैभन्दा ठुलो कुरा हो। आफूले आफ्नो मनलाई बुझाउनु र तपाईँले बुझाउन सक्नु भएन भने तपाईँलाई बुझाइदिन सक्ने मान्छेको खोजी गरेर जानु। तपाईँलाई परामर्शले 80% भन्दा ज्यादा मानसिक समस्यालाई निको पार्ने गर्छ मनोपरामर्शले। त्यसको लागि तपाईँले मैले भने नि, हामी चाहिँ यो डिप्रेसन जुन हुन्छ नि, बाटो बिराएको मान्छे जस्तै हो कि मार्ग बिराएको मान्छे। तपाईँ जङ्गलको यात्रा गर्दै हुनुहुन्छ हैन, तपाईँलाई जानु कसै साथीको घरमा छ, तपाईँ बाटोमा जाँदै हुनुहुन्थ्यो, जङ्गलमा हराउनु भयो। जङ्गलमा हराइसकेपछि के हुन्छ? तपाईँ आत्तिनुहुन्छ। र यही आत्तिएको अवस्था हो। हामीले चाहेको चिज नपाएको, हामीले खोजेको चिज नपाएको, हाम्रो आत्माले मागेको कुरा नपाएको कुरालाई नपाएपछि के हुन्छ? आत्तिन्छ। जङ्गलमा जाँदै, बाटोमा जाँदै हुनुहुन्छ, जङ्गलमा हराउनु भयो भने के हुन्छ? मन आत्तिन्छ। मार्ग बिर्सिनु हो। मार्ग बिर्सिसकेपछि मान्छेलाई मानसिक तनाव हुन्छ। र मार्ग चाहिँ यो के हुन्छ, जस्तै हेर्नुहोस् है, हाम्रो मनलाई पनि सफा राख्नुपर्छ कि तपाईँले वातावरण प्रदूषित हुन्छ नि, हावा दूषित हुन्छ, फोहोर भयो भने हावा चाहिँ चलेन भने वातावरण प्रदूषित हुन्छ होइन। हावा चल्नु पर्यो नि, प्रकृतिले पनि स्वयं कर्म गरिरहेको हुन्छ कि हावा चलिरहेको हुन्छ। हावा चलेन भने त वातावरण स्वतः दूषित हुन्छ। नदी बग्न छोड्यो भने के हुन्छ होइन, पानी कति प्रदूषित हुन्छ भन्नु त नदी बग्न छोड्यो भने। हाम्रो शरीर पनि चल्नै छोड्यो भने, निष्क्रिय भयो भने हामी दूषित हुन्छौँ, मन दूषित हुन्छ। दूषित भइसकेपछि चाहिँ के हुन्छ? डिप्रेसन हुन्छ, मानसिक रोग लाग्छ। जसरी नदी आफ्नै तरिकाले बगिरहेको हुन्छ, हावा आफ्नै तरिकाले चलिरहेको हुन्छ, त्यसरी हाम्रो शरीर पनि चल्नु पर्यो। शरीरको निष्क्रियता मनको सक्रियता हो, मनको निष्क्रियता शरीरको सक्रियता हो। तपाईँ व्यायाम गर्नुहोस् एक घण्टा, तपाईँको मनमा केही कुरा आउँदैन, कुनै ख्याल आउँदैन। एक घण्टा मात्रै पनि तपाईँले आफ्नो मनमा बाहिरी अनावश्यक ख्यालहरू आउन दिनु भएन भने तपाईँ डिप्रेसनबाट निको हुन सक्नुहुन्छ। त्यसको लागि शरीरलाई सक्रिय बनाउनु पर्यो, शरीर चल्नु पर्यो। योग गर्नुहोस्, ध्यान गर्नुहोस्, व्यायाम गर्नुहोस्। योग, ध्यान र व्यायामले तपाईँलाई मानसिक रोगबाट छुटकारा दिलाउनेछ। निन्द्रा लाग्दैन भन्नुहुन्छ, अरे शरीरले आफ्नो कर्मै पुगेको छैन, एक्सर्साइज नै भएको छैन, हितानाडी हुन्छ, म भन्ने गर्छु हितानाडी हुन्छ हाम्रो भित्र, त्यो नाडी खुलेपछि स्वतः मान्छेलाई निन्द्रा लाग्छ होइन। र व्यायामको अभाव भयो भने त्यो नाडी खुल्दैन। अब तपाईँ धेरै सेक्युरिटी अफिसरमा काम गर्नुहुन्छ, कहाँ हुनुहुन्छ, बसेर काम गर्ने हुन्छ होइन, बसे पनि शरीरलाई चलाइरहनुहोस्, मनलाई। र प्राणायाम सबैभन्दा मानसिक समस्याको लागि निको पार्ने रोग योग प्राणायाम हो, जहाँ तपाईँले यसरी लामो सास लिएर 5 मिनटसम्म सासलाई रोकेर राख्नु अथवा 1 मिनटसम्म राख्नु, कति बेर सक्नुहुन्छ त्यो चाहिँ रोकेर राख्नु भने तपाईँको मनमा केही ख्याल आउँदैन। एकचोटि गर्नुहोस् त, यसरी लामो सास लिनुहोस्, सास नफ्याल्नुहोस्, रोकेर राख्नुहोस्, तपाईँको मन काहीँ चल्नै पाउँदैन, कुद्दै कुद्दैन। यो योग गर्ने एउटा सरल विधि हो, यसलाई प्राणायाम भनिन्छ। प्राणायामले हाम्रो धेरै रोगहरूलाई निको पार्छ, डिप्रेसनलाई त 100% निको पार्छ। र म भन्ने गर्छु, मानसिक समस्या ज्यादा भएपछि नै हो निन्द्रा नलाग्ने, अपेक्षा बढी भयो हजुर। तपाईँको देखिने जिन्दगी एउटा छ, तपाईँले भोग्ने जिन्दगी अर्को छ। तपाईँ राम्रा राम्रा फोटोहरू अपलोड गर्नुहुन्छ फेसबुकमा, चिटिक्क परेका साथीभाइले देख्छ, ओहो कति कमाइछस् नि, आफ्नो खल्तीमा सुक्को छैन, कसलाई सुनाउनु। अमेरिका अस्ट्रेलिया जानुभएको छ, मान्छेले भन्छ ए ब्याग ल्याइदिए, मोबाइल ल्याइदिए, तपाईँलाई के थाहा घरबाट तपाईँको बुवा आमाले पैसा पठाएर तपाईँ अस्ट्रेलियाको कलेजमा पढ्दै हुनुहुन्छ भन्ने कुरा हो। यही कुराहरू मान्छेप्रतिका अपेक्षा धेर हुन्छन्, जुन हुन्छ नि तपाईँले हुनुपर्ने कुरा मैले भएन भनेर तपाईँको मनले फिल गरेपछि त्यही हो मान्छेलाई रोग लाग्ने, मानसिक रोग लाग्छ मान्छेलाई। यसको लागि अपेक्षा नगर्नुहोस्, जे हुन्छ हुँदै जान्छ। र तपाईँलाई यदि राति निन्द्रै परेन भने तपाईँ उठेर बस्नुहोस्, पलेटी कसेर बस्नुहोस्। यसरी मैले पहिला पनि भनेको छु, पूर्ण रूपमा शरीरलाई निष्क्रिय राख्नुहोस्, यसो पनि हल्लिन नदिनुहोस्, औँलाहरू पनि चल्न नदिनुहोस्। यसरी निष्क्रिय अवस्थामा बस्नुभयो भने तपाईँको मन चल्न पाउँदैन। मन चल्न काहीँ पनि नजा भन्नु, मनलाई एकीकृत बनाउनको लागि त्यही प्राणायाम गर्नुहोस्। 20 मिनटदेखि 25 मिनट तपाईँ यसरी बस्नुभयो भने तपाईँलाई आफै झ्याप झ्याप निन्द्रा लाग्छ हजुर, सुत्न सक्नुहुन्छ। सबैभन्दा यो मनको रोगी नबनाउन। कति दिन बाँचिन्छ, हिजो हेर्नुहोस् त फिक्कलमा कति राम्रो जोडी घुम्न गएको थियो, बाइक चढेर ठाउँको ठाउँ भयो दुईजना। लाइफ त्यही हो, जिन्दगी त्यही हो हजुर। अनि मनलाई रोगी बनाएर जति दिन बाँचिन्छ हँ हँ गर्दै आइया आइया गर्दै बाँच्नु, के बाँच्नु? दिएर बाँच्नुहोस्, खुसी भएर बाँच्नुहोस्, हाँसेर बाँच्नुहोस्, जति बाँच्नुहुन्छ बाँच्नुहोस्, बस जिउनुहोस्, मनदेखि जिएर हेर्नुहोस्।
आजको लागि कार्यक्रम यति नै। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई कमेन्ट गर्नुहोला। मन परे पनि गर्नुहोस्, नपरे पनि गर्नुहोस्। कतिलाई मन पर्छ, कतिलाई मन पर्दैन होइन। म पनि थोडी न त्यस्तो जान्ने कहाँको मान्छे हो र सबैलाई मेरो कुराहरू राम्रो लाग्छ भन्ने। मन लाग्न पनि सक्छ, मन नलाग्न पनि सक्छ। जस्तो लागे पनि कमेन्ट गर्नुहोस् हजुर, म सुधार गर्दै जानेछु। मन पर्नेहरूले चाहिँ लाइक तथा सेयर गरिदिनु होला। आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 24 घण्टा अनलाइन न्युजको लागि westnepal.com हेर्नुहोला। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।